उता नबोल्दै सर।
पाजीले अब रोप्ने।
ल यो चाहिँ ओइ
यता आएर अँ दाइ त्यो काम बिर्सिन्छ अनि फेरि अनि यहाँ गर नि, अनि फेरि उता गर।
अहिले त उसको कामै थियो अरे क्या, हातमा ट्याप बोक्ने रे।
अलिअलि डल्ला डल्ली त मै फुटालिदिएँ होला क्यामेरा खिच्दा खिच्दा।
भाइले अलिकति मै हाल्न नजान्दो रहेछ। Good morning guys from Bhadaure गाउँ। आज चाहिँ हामी बाउसे सन्तोष, बाउसे केसी
हाम्रो बस्यो कपडा चेन्ज गर्दैछ रहेछ।
अनि बाउसे सुरज अनि नारायण चाहिँ कपडा फेर्न जानुभएको छ। त्यही हो, अहिले अब खेतमा गएर अपडेट गरौँला। अब चाहिँ हामी
हिजो बेलुका नारायण भाइ त जुत्ता खोल्न बेसी टाइम लाग्थ्यो कि हिजो पनि मजा लगाएर लुकाइ लुकाइ जुत्तामा घुसाउने भनेर ढिलो भयो।
चिया धान रोप्न जाँदै हामी गाउँले स्वरतिर।
हाम्रो के भन्छ अरे सहरी पाराको स्यागु
फोनै लाग्यो
यता लाग्यो, ऊ टावरै टिप्दैन होला।
मामाको घर रोटी
हिजो यसले फोन रिस्टार्ट गरेको क्या टावर नटिपेर, मेरो फोन फेरि बनाउनु पर्ने भयो भनेर होला नि यसले।
अब त बनाउनु अवस्था एकछिन क्लोमाइट बोकेर हिँडेको
आउँदैन सर, कहिले आउँछ भन्ने कुरो हो कि एक चमचले मान्छे हल्लाइदिन्छ।
हामी उल्टो बाटो आयौँ यार, ऊ त्यहाँबाट हो कि जानुपर्ने।
उता सोधेछ अनि हामी उताबाट झर्नु पार्ने हुन्छ।
यस्तो पानी भएन अनि के रोपाइ भएर होइन क्या त, त्यो अर्काको मेलो होला के। केसीले त के हो अहिलेबाट आली भत्काउन सुरु गर्यो त।
तल जानु पर्दो रहेछ हामी।
ओ यता हो के पास गर्ने सुरु भयो।
रोपाइ स्टार्ट भयो,
ल जाउँ केसीलाई।
दाइले सुरु गरिसक्नु भयो।
भाइले आली हालेको त यहाँ गएर खिच्नु पऱ्यो नि त यार।
अर्को भाइले चाहिँ यहाँ गोरु जोत्दै सबभन्दा धेरै जान्ने चाहिँ उहाँ नै हुनुहुन्छ
आज र भोलिको
म चाहिँ सिकारु।
एकदम। हाम्रो सरलाई फोकस गर्नु पऱ्यो नि।
यसरी होइन के, तल आएर खिच के सरर।
ल गाई चाहिँ यस्तरी है बिउ काट्ने चाहिँ हामीले त जान्ने पनि छैन, हामी चाहिँ सिक्न आएको अरे। एकदम जागरिलो ठगमाराहरू छ, यसरी मुठा पार्नुपर्छ है। यी सानो मान्छेले नै बिउ निकालिरहेछ,
यो लाटरले भिडियो बनाए जस्तो नहोस् है, बोल्नु नि पऱ्यो फेरि।
बोलिरहेको छु यहाँ। 87 वर्षको बजै पनि आउनुभएको छ बिचरा यहाँ। धानको यहाँ रोपाइको लागि भनेर आउनुभएको छ बजै। हामी हो कि बोलिरहेको छु, कति गाह्रो छ, जे चिज पनि फल।
यो हलिखेल है, यो हलिखेल।
चले।
ले भन्ला र अर्को भन्ला
ओ तेरो त्यो हटाए, यता हात नल्या। कति कति थकै लाग्यो होला बिचरा यार अघिदेखि जोतेको गोरुलाई।
नारायणलाई मारिदिउँ क्या?
भनेपछि
नारायणलाई हालिदिउँ न त गोरुको सट्टा।
ओए हाल्ने कसलाई रे?
साथी
हाल्ने कसलाई रे?
साथीको साथीबाट
दाजुभाइ कसको रे? दाजुभाइ कसको रे?
आफ्नो साथी ल्यायो क्या।
ओए दाजुभाइ कसको रे?
कसको रे?
दाजुभाइ कस?
पाजीलाई हालेर
दाजुभाइ चाहिँ यसको है, दाजुभाइ चाहिँ यसको है, यसको।
ल ए ल भरे बुढाले रिङ्गटा लाग्यो होला अनि लालो
निधारमा एउटा दाम्लो बानी।
खोइ हो त्यो फोटो धेरै नखिच क्या भयो। खोइ
गोरु चेन्ज गर्न पनि भयो दाइ, अब गोरु चेन्ज गर्न पनि भयो। ओ अब गोरु चेन्ज गर्न पनि है। अब को होला अब थाहा पाउनु है, मैले अघि सुरुवातमा भनिरहेको थिएँ, अब गोरु चेन्ज गर्नु पर्यो भन्ने बित्तिकै थाहा पाउनु होला।
निधार जसको ठुलो छ त्यसलाई हो बान्ने गोरुको सट्टा।
अच्छा अच्छा, काले भुम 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 भुम।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
छिटो काट्ने ल।
तर बोल्दै
अब पाजीलाई अब रोप्ने हो। पाजीलाई रोप्ने हो क्या?
गोरुले त जोत्ने पो हो त, अनि गोरुले कहाँ रोप्ने हो त? कहाँ झ्याउ मानेर भयो? मलाई झ्याउ लागेर त भिडियो खिचिरहेको छु।
के बोले भाइ? के बोले? के बोले?
एकछिन भरेन दिउँ, यहाँ भइसक्यो हुटुक्क झर्ने म माथि कुलो हेर्नु। आफू चाहिँ राम्रो राम्रो बाटो गएर है, मासतिरको बाटो राम्रो छ होइन, यहाँबाट गयो भने सर र यो केसी चाहिँ मलाई यस्तो बाटोमा हिँडेर हिँड्न खोज्नु छ होइन।
मान्छे मै मान्छे ल्याङ्गे मान्छे
यहाँबाट खस्यो भने तल बाटो पुग्छ, धान रोप्नलाई एकैचोटि पुगिन्छ क्या फेरि यहाँबाट है। अझ यस्तो रे मेरो स्टाइल हो नि त यो त।
विश्राम टाइम भइरहेको छ।
थकै लागेर हो कि किन सेन्टीमा
यस्तो के मामा चाहिँ कस्तो गर्ने नि पछाडिबाट
जुम्रा पर के हो केसी सर पेन्टीमा?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
चुनावमा मलाई घन्टीमा भोट हालेनस्?
नारायणको अघि नै ढुकुर झन्,
स्थानीय चुनावमा मलाई घन्टीमा भोट हालेनस्?
नारायणको अघि नै ढुकुर झन्डै
के बोले भाइ? के बोले? के बोले?
त्यो कोरियनहरूले सिकाउँछ नि आफ्नो छोरीहरूलाई, यसरी बस्ने, यसरी बस्ने होइन,
त्यो हाल्नु हाल्नु।
एकदम उ गर्छ बच्चालाई, संस्कार सिकाउँछ।
संस्कार सिकाउँछ क्या। त्यही हो क्या, सानोबाटै सिक्यो भने त्यो हुने कुरा हो। हो त्यो खिच क्या, जाऊ भनेको कि त्यही भएर।
हो त्यसरी दौडाउनु पर्ने के तलै
ओइ
यता आएर अँ दाइ त्यो काम बिर्सिन्छ अनि फेरि अनि यहाँ गर नि, अनि फेरि उता गर।
अहिले त उसले उसको कामै थियो अरे क्या, हातमा ट्याप बोक्ने रे, अनि सेन्सरको उस बोकेर अनि यता चुस्छ उता चुस्छ, के गरेर सिप लान भने त्यो कामदारको क्या स्टाफको पछाडि भने भाइ तिम्रो सकेछ, के अरे तिम्रो मोबाइल सकेछ।
धान रोप्न चाहिँ सुरु हुन लाग्यो है, अब रोपाइ सुरु।
दाइ फोन आयो। शिलाजित ए शिलाबाजी, शिलाबाजी, शिलाबाजी। सुरु भयो धान रोप्न।
अलिक बाक्लो रहेछ अझै।
कसरी रोप्ने अरे नि, रोपिरहेछ कसरी रोप्ने हो र भनेछ फेरि। यसरी रोप्ने।
मान्छेलाई उत्तानो पारिदिनु।
उता पारिदिन्छु।
हिजो सुतैन।
घरबेटीलाई हेर माथि देखाउन घरबेटीलाई।
घरबेटी
निदाउँछ त्यो अहिले घरबेटीलाई जुम गर न अलिकति।
घरबेटी घरबेटी साइबा
कलाकार भन्छ यार, किसान मान्छेहरू भन न किसान। तर त्यो त माथि अलिक भुसुवाएन क्या सर यार,
यहाँ तल आउनु पऱ्यो क्या, माटो डल्लोले अहिले हानेर सुताइदिन्छु।
यसलाई के गरेको भन्छ भन न।
मै हाल्न नजान्दो रहेछ।
मैले हाल्नु पर्दो रहेछ है। म थाकेँ कि हलो त कति गह्रौँ नि यार, असारको त हलो त्यत्रो त यहाँ मर्छ नि यार। अनि एकदम ठाडो रहेछ कि
नचल्न
केही फरक पर्दैन पर्न त भने पनि
बाउसो नै पछाडि
बाउसे गरेको यस्तोहरू डुबाउने, झारहरू छ यस्तो डुबाउने, माटोहरू छ नि कता खाल्टो खोल्टो यसो भिजाइदिने,
यसरी गरेर
त्यो त हालिदेऊ त भरे खेताली फेरि उसो टेकेर लोटला फेरि यार।
यसलाई बाउसे गरेको।
एक ठाउँ खाल्टो खनेर राख्ने, त्यहाँदेखि भरे एकजना तान्नुपर्छ है।
यस्तो ट्याङ भन्ने
मान्छे क्यामेरा रेडी गरेर राख्नुपर्छ है।
अहिले रोपाइ गर्ने मान्छेलाई चाहिँ ट्र्याप बनाउन लाउनु भएको छ क्या। एकदम होस्दै जान्छ। सही हो, सही हो। कताबाट सुरु गर्नुहुन्छ? बरु गोरुको ठाउँमा यसलाई राखेर जोत्यो भने यस्तो सम्म गरिदिँदो रहेछ।
खानाको लागि कति दुःख गर्छ, त्यही भएर खाना कहिले पनि वेस्ट गर्नुहुन्न भनेको कारण यो यति दुःख गरेर गर्छ।
बोल न, केही बोल।
किसानले यति धेरै मेहनत गरेको हुन्छ होइन, अनि त्यसपछि यो गोरु जोत्न पर्यो, त्यसपछि आएर यता जस्तै अब यो मही लगाउनु पर्यो, अनि त्यसपछि यो आली पनि लगाउनु पर्यो है, आली लगाउनु पर्यो, पानी लगाउनु पर्यो, पानी पर्छ पर्दैन थाहा छैन।
आली चाहिँ पार हान्छ।
यहाँ यस्तो बिउ चाहिँ रोपाइ गर्न पर्यो।
अनि रोपिसकेपछि नि फेरि पानीको हेरचाह गर्नु
बिउ रोपिसकेपछि
बिउ रोपिसकेपछि बिउ त छर्ने काम हुन्छ।
यहाँ भन्दैछु कि नै यस्तो वाला के, ऊ यस्तो वाला बिउ के हो, यस्तो वाला बिरुवा रोपिसकेपछि अनि फलेर अनि उम्रेर
अब त बिउ उखालेर अनि फेरि यहाँ रोपेर त्यसको लागि त्यति लामो भन बेला बेला पानीको हेरचाह गर्नु पर्यो, झार गोड्नु पर्यो,
उखालेर उम्रेर पर्यो एकदम
लाउँदा पऱ्यो। भोलि फल्ने बेला बाँदर आउँछ, बाँदर लाखानु पर्यो। आशिका तामालेको बाँदर नमार भन्छ, यहाँ त बाँदर मान पनि स्थिति छ।
यस्तो ऊ यस्तो।
यस्तो यस्तो डल्लो चाहिँ के नै
फुटानी छोडिदियो त्यो त ठुल्ठुलो के फुटानी।
ल गाइज है हाम्रा
अब बारीमा अब बौसो नहाने पनि खाना त दिनु पऱ्यो, फेरि दिएन भन्छ फेरि।
ओके त्यस्तो नभन न।
ओइ माधुरी ए कति धेरै हो यो।
कोही माथि
घरबेटीले
भ्याउँछ भ्याउँछ।
आज चाहिँ अलिक कमै जान्छ क्या।
किन आज
भरे खाजा आउँदैन।
आज त बोलीले अगाडि गयो।
होइन,
Thank you. बरु खाता हुन्छ क्या।
बोलीले होइन, हाम्रो यस्तो त भइरहन्छ। ल हाम्रो खाना खाने कार्यक्रम भयो, आमा नि आइपुग्नु भयो। 87 वर्षको आमा भनेको उहाँ नै है कि होइन?
हो।
सबैजना है।
औ त्यसले पाइसक्यो त अनि।
सुरु
पठाएको हो।
सर माछाको
दाइको त खिच्दिनै पऱ्यो नि।
रोटी खान्छ
कस्तो यार, दाइको नि खिचिदिनु पऱ्यो नि भनिदिन्छ, म खिच्दैन पाएँ।
होइन, खाएको मिठो हुन्छ नि त, मिठो गरी खानुहुन्छ भन्न खोजेको वास्तवमा।
केसी भाइ दाइको त खिचिदिनु पऱ्यो अरे, मलाई त खिच्दै खिच्दै भने जस्तो भन्थ्यो त।
होइन,
यस्तो रे क्या उहाँ के अरे क्यामेरा फनाउन घुमाउनु पर्ने सर मुखबाट कि।
एकदम मिठो गरी खानुहुन्छ त्यही भएर भन्न खोजेँ।
फर्की नारायण फर्की।
कताबाट कता कताबाट कता फर्काउने हो
तर बबाल आइछ त यार फेवातालको सिन सहित।
तिम्रो पनि निकालिदियो,
मेरो
त्यो त ल्याउनु जान्दैन कि यसरी क्या मैयाले खास।
सरको है।
आगे बढ़े चौपट ले जावेला साल में एक बार, महीना में दो बार, हफ्ता। पुराना लोहा टीना प्लास्टिक के जूता चप्पल शीशी बोतल टूटल फूटल बिचारी थ्रेसर ट्रैक्टर टाली ट्रक जीप मारुति कार गहना गुड़िया घर द्वार मकान दुकान जिला जवार खेत खतियान बकरा बकरी पाड़ा पाड़ी लोटा थारी बेचे के सरकार। आगे बढ़े चौपट ले जावेला साल में एक बार, महीना में दो बार, हफ्ता।
कबड्डीवाला
के अरे जुत्ता चप्पल रे फेरि।
केसी सरको चित्तै बुझेको छैन क्या।
हामी मान्छे सधैँ अमूल्य वस्तु खोजी
ओहो, अब झन् यो त फेरि झेला।
अमूल्य हो भन्ने कुरा।
फेरि उसको, फेरि उसको।
म यसरी बसेर हो के मिलेर बस्नुपर्ने रहेछ क्या।
अझ अझ काउली भनिदिने रे कि।
थकाइ लागेर रोकिन मन लाग्छ तर जिम्मेवारीले भन्छ हार नमान।
चित्त बुझेन मेरो त, चित्त बुझेन।
यहाँ हुन्छ, मलाई चित्त बुझिसकेको थिएँ।
मैले पादेकै थिएन। साथीहरूले आधे पादे नुन चाँदे भनेर मलाई नै पादेको साबित गराए।
सरलाई दह्रो थकै लागेछ, मलाई थाहा छ। दाइलाई त झन् ध्वस्तै बाह्रमा धोबी। अब लङ्कामा पुग्छ अरे, लङ्कामा सुन लिन जान्छ अहिले।
के बोले भाइ? के बोले? के बोले?
हाम्रो सरले। गोरु पनि झऱ्यो, सकियो गोरुको टाइम अप, I mean आजको जोत्ने टाइम अप। एउटा गोरुको अघि नै टाइम अप भएको यहाँ, अघि नै जोत्दा जोत्दा बसेको, यो अर्को गोरुको बल्ल टाइम सकिएको जोतेर होइन। लास्टको त पुरै खेल्दिनँ के छ र।
डाइरेक्ट खिचेको सर यार।
ल ल छिटो।
कहाँ सर आजलाई आजको रोपाइँ यहीँ अन्त्य गर्दै अब नुहाउने बेला भेटौँला फेरि।
त्यो गर्दै अलि अब नुहाउने बेला भेटौँ बाबु। हो त्यो चप्पल हो नि फाल्दै त जाने कि।
अघि के भन्नु त त्यो
परेन।
यो चाहिँ अहिले विदेश गइसक्नु भयो त्यो सोल्टी चाहिँ है, हाम्रोमा बाइक बनाउन गइरहनु हुन्थ्यो, उहाँकै घर हो। यहाँबाट माथि थोरै माथि गयो भने चाहिँ समाज घर पुग्छ। ए उहाँहरू ठाकुर उता हो, आउँदै हुनुहुन्छ ठाकुर दाइ।
पानी परेको हो।
हामी आइसक्यो।
यत्तिकै मम्मी दिदीहरूको
हामी चाहिँ अघि नै आएर बसेको,
होइन
दाइ चाहिँ आएर थकित अवस्थामा रातो भइरहेको अघि नै गोरो मान्छे नि यहाँ कहाँ हुन्छ यसरी।
के हामी कागजको मान्छे र दिदी
टाउ
5 रुपियाँ
हेलो हेलो।
त्यो बेबीकर्न बनाएर खाने बेला चाहिँ भयो।
भएन कहाँ भएछ?
किन हो नि बेबीकर्न
यो पछि हालेको म गयो हेरेर मात्र उसो यो
एउटा मकैको डाँठमा होइन रुखमा दुईटा मकैको घोगा फलिरहेको छ हजुर।
ए त्यो त उसो रहेछ।
ताजी बाउलाउनुलाई हजुर।
हातमा के केले टोकेछ हजुर, चिटिक चिटिक पारिरहेको छ। लामो खुट्टाले टोकिलिएको छ हजुर। लामो खुट्टे किन भनेको थाहा छ गाइस सबैलाई?
अनि क्याप्टो गुरु भन्छ हेर्नु
लामो खुट्टे किन भनेको भने लामो खुट्टाको चाहिँ लामो लामो खुट्टा भएर लामो खुट्टे भनेको हो कि।
के के बोले भाइ?
25 गर्नु
के बोले? के बोले? के जथाभावी बोले?
नै
सहयोगी भावना भएको मान्छेहरूले यसरी मिलाइदिनु हो।
आफ्नै बारीमा घाँस बोकेर आउने बेला उत्तार्नु पर्छ अनि ए ढुङ्गा झरेछ कि
1
यहाँ
के त सानो हुन्छ कि
यहाँ नि
भइहाल्यो बस।
बस
अझै त्यो एउटा पाए त ठुलो ढुङ्गा थियो
यो जान्छ
ट्राई अगेन
भाँचेर
भाँचेर हाल्नु
टाढा
जमानाको हेड मिस्त्री हेर्ने।
भयो अब त
बाटोको ल हाम्रो घर पनि आइपुगेको छ।
अब नुहाइधुवाइ त्यसरी घरतिर
भ्लग बन्द गर्न चाहन्छु। यहाँ कुकुर भएको अवस्था। हाम्रो आजको भ्लग यहीँ एन्डिङ गर्न चाहन्छु।